नमस्कार, कान्तिपुर डायरीका साथमा म बासु। तेस्रो चरणको स्थानीय तह निर्वाचनको तयारीका विषयमा स्थलगत निरीक्षण गर्न निर्वाचन आयोगले उच्चस्तरीय अनुगमन टोली खटाएको छ। असोज 2 गतेका लागि तय 2 नम्बर प्रदेशको स्थानीय तह चुनावका लागि आयोगले 4 जना आयुक्तको नेतृत्वमा उच्च स्तरको अनुगमन टोली निर्वाचन हुने 8 जिल्लामा खटाएको हो। टोलीले निर्वाचनको समग्र तयारीको अवस्था, सामग्री व्यवस्थापन, निर्वाचन आचार संहिताको पालना र सुरक्षाको बन्दोबस्त लगायतका सम्पूर्ण पक्षको अनुगमन गर्नेछ। निर्वाचन आयोगका अनुसार धनुषा र महोत्तरी जिल्लामा इला शर्मा, रौतहट र सर्लाहीमा नरेन्द्र दाहाल, पर्सा र बारामा ईश्वरी प्रसाद पौड्याल तथा सप्तरी र सिराहामा सुधीर कुमार शाह नेतृत्वको टोलीले अनुगमन गर्नुहुनेछ। सो क्रममा आयुक्तहरूले जिल्ला स्थित कार्यालयका प्रमुख, राजनैतिक दलका प्रतिनिधि, सञ्चार माध्यम, नागरिक समाज लगायतसँग अन्तर्क्रिया गर्ने कार्यक्रम छ। आयोगका प्रवक्ता नवराज ढकालका अनुसार उच्च स्तरको अनुगमन टोलीले बाढीबाट क्षतिग्रस्त भएका सडक, कलभट र पुलको मर्मतको अवस्था र क्षतिग्रस्त मतदान स्थल तथा केन्द्रको अध्ययन गरेर आवश्यकता अनुसार सम्बन्धित निकायलाई निर्देशन दिनेछ। साउन अन्तिम साताको बाढीमा परी ज्यान गुमाएकाको परिवारलाई रामप्रसाद राई स्मृति प्रतिष्ठानले राहत स्वरूप रकम वितरण गरेको छ। मोरङको विभिन्न स्थानका 12 जनाको परिवारलाई 15,000 रुपैयाँका दरले सहयोग गरिएको हो। प्रतिष्ठानकी अध्यक्ष सांसद तारा राई सहितको टोलीले मृतकका परिवारको घरैमा पुगेर रकम हस्तान्तरण गरेको हो। 2007 सालका राजनीतिक क्रान्तिका योद्धा भोजपुरका रामप्रसाद राई राज्यबाट बेपत्ता पारिएका थिए। उनकै स्मृतिमा स्थापित प्रतिष्ठानले विपदका बेला पीडितहरूलाई सहयोग गर्दै आएको छ। प्रतिष्ठानले सुनसरीको इटहरीकी बाढीमा 2 सन्तान गुमाएकी माया राईलाई 10,000 राहत प्रदान गरेको छ। त्यसैगरी बाढीबाट पीडित विराटनगर मिल्स एरियाकी पद्मा राईको परिवारलाई 15,000, विराटनगर 1 परोपकार घाटका लालबहादुर श्रेष्ठको परिवारलाई 6,000 रुपैयाँ सहयोग गरिएको छ। यस्तै करिब 12 किलोमिटर बाढीमा बगेर ज्यान बचाएकी इटहरीकी सानोमाया राई आफूसहित 4 जनाको ज्यान जोगाउन सफल इटहरी 4की माकिम राई र आफू 10 घण्टा अघि सुत्केरी भएको अवस्थामा 3 जनाको ज्यान बचाएकी इटहरीकै राधिका राईलाई 10-10 हजार रुपैयाँ प्रदान गरिएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। माओवादी केन्द्रको भ्रातृ संगठन अखिल क्रान्तिकारीको नयाँ नेतृत्वमा रञ्जित तामाङ विजयी भएका छन्। प्रतिद्वन्द्वी अनिल शर्मालाई 23 मतले पराजित गर्दै तामाङ अध्यक्षमा विजयी भएका हुन्। तामाङले 845 र शर्माले 822 मत प्राप्त गरेको अखिल क्रान्तिकारीले जनाएको छ। पदाधिकारीको अधिकांश सदस्यमा समेत तामाङ प्यानल विजयी भएको छ। 4 जना खुल्ला उपाध्यक्षतर्फ 3मा तामाङ प्यानलबाट सुरेन्द्र बस्नेत, तिलकराज भण्डारी र विजय गौतम विजयी भएका छन्। यस्तै शर्मा प्यानलबाट दीपक सापकोटा विजयी भएका छन्। महासचिवमा भने शर्मा प्यानलबाट निकटतम प्रतिद्वन्द्वी खेमराज सिंहलाई पराजित गर्दै उत्तम अधिकारी विजयी भएका छन्। यस्तै जनजाति उपाध्यक्षमा दिपेश पुन र महिला उपाध्यक्षमा पञ्चा सिंह विजयी भएका छन्। राष्ट्रिय सम्मेलनमा पार्टीका शीर्ष नेताहरूले हस्तक्षेप नगर्ने बताएपछि पहिलो पटक निर्वाचन मार्फत नेतृत्व चयनमा होमिएको राष्ट्रिय सम्मेलन 10 दिनसम्म चलेको थियो। 2200 प्रतिनिधि रहेको राष्ट्रिय सम्मेलनमा 1704 मत खसेको निर्वाचन समितिले जनाएको छ। एएफसी एसियन कप छनौट अन्तर्गत ताजिकिस्तान विरुद्धको खेलका लागि 23 सदस्यीय नेपाली राष्ट्रिय फुटबल टिमको घोषणा गरिएको छ। मुख्य प्रशिक्षक ग्यातुकी कोजीले नयाँ अनुहारमा फरवार्ड जर्ज प्रिन्स कार्कीलाई समावेश गर्दै 23 सदस्यीय टिमको घोषणा गरेका हुन्। नेपाल आर्मी क्लबका खेलाडी कार्कीले पहिलो पटक राष्ट्रिय टिममा स्थान बनाउँदा डिफेन्डर आदित्य चौधरीले पुनरागमन गरेका छन्। नेपालले आगामी मंगलबार घरेलु भूमिमा ताजिकिस्तान विरुद्ध खेल्दैछ। नेपाली टिममा गोलकिपरतर्फ किरण चेम्जोङ, विशाल श्रेष्ठ र विकेश कुथुले स्थान बनाएका छन्। त्यस्तै डिफेन्समा विराज महर्जन, देवेन्द्र तामाङ, अनन्त तामाङ, दिनेश राजवंशी, जितेन्द्र कार्की र कमल श्रेष्ठ छन्। मिडफिल्डमा सुनिल बलसँगै हेमन गुरुङ, रोहित चन्द, सुमन लामा, अन्जन विष्ट, विक्रम लामा, विशाल राई, हेमन्त थापा र सुजल श्रेष्ठ रहेका छन्। त्यस्तै फरवार्डमा विमल घरती मगर, नवयुग श्रेष्ठ र भरत खवास अटाएका छन्। हवस्, नै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन साँझ 6:30 बजे हुनेछ। अहिलेलाई म बासु बिदा हुन्छु। नमस्कार।